आज हामी सबैजना घुम्न जान लागेको घरबाट। हेलो छोरो, दुईटा छोरी मम्मी म भएर 220मा हामी आज जाँदैछौँ। बाटो अब यहाँ मात्र बन्न बाँकी छ, नत्र अरू लगभग लगभग बाटो बनेछ रे। अहिले यहाँ खैरेनी चोक यताबाट जान्थ्यौँ हामी सधैँ मणिग्राम हुँदै बुटोलतिर, तर आज चाहिँ सिधै बाटो जाँदैछौँ किनभने बाटो लगभग लगभग बनिसकेको भन्ने खबर प्राप्त भएको छ। अहिले हामी आइपुगेको छौँ घोडा। घोडामा चाहिँ लगभग लगभग बाटो अलि अवस्था यस्तो रहेछ। त्यो नयाँ पुल बाटो चाहिँ अलिअलि बनाउन बाँकी चाहिँ यहाँसम्म भ्याइयो होइन। अब यहाँ भल्लै आउन लाग्यो, यहाँ चाहिँ अलिअलि बनाउन रहेछ, तर बाटो त धेरै बनाउन छैन जस्तो लाग्छ मलाई चाहिँ है। मेरो विचारमा बाटो धेरै बनाउनु छैन। लगभग लगभग पिच यहाँसम्म भएको रहेछ अहिलेको अवस्थामा। अब यो चरङ्गे आउन लाग्यो, पिच चाहिँ यहाँसम्म रहेछ। हामी आयौँ अहिले रामनगर इलाका प्रहरी कार्यालय भनेको त वडा प्रहरी कार्यालय रहेछ यो। र कच्ची पनि आयो। म त चोकसम्म त पिच गरेछ होला भन्ने सोचेको थिएँ, तर रहेनछ है। राजमार्ग चौराहा। अब हामी चाहिँ यतातिर लाग्छौँ होइन, किनभने हामी अहिले सुरुमा केबल कार चढ्नको लागि जाने सरसल्लाह भयो। कार चढ्नको लागि जान्छौँ अमरपथ हुँदै है। चाहिँ अमरपथबाट अगाडि अगाडि लाग्दैछौँ है, हिँड्दैछौँ। एनटिसीको अफिस रोजर रोडमा सिधा अगाडि आउँछौँ। आउन त अरू पनि बाटोहरू छ, गोलपार्क हुँदै यतातिरबाट आए पनि हुन्छ, इलाका प्रहरीतिरबाट आए पनि हुन्छ होइन। तर हामी चाहिँ अब यता लेफ्ट लाग्छौँ है। हो, यो तिनौ नदी पुल छ नि, यहाँबाट सिधै हुँदै आज चाहिँ केबल कार चढ्न जान्छौँ। पहिला यहाँ झुलुने पुल थियो, ए नुहाउँदैछन् त्यहाँ तलउहरू। वर्क इन प्रोग्रेस लेखिरहेको छ त्यहाँ त है। अब कस्तो खालको प्रोग्रेस हो हेर्दै जाउँ। बाटो त यहाँ राम्रै नै छ, यस्तोवाला प्रोग्रेस पो रहेछ यहाँ त। बाटो नै नभएर हामी त फर्केर अर्को बाटो जान लाग्छौँ। झन् यताबाट राम्रो बाटो होला भनेर आएको त। यो चाहिँ पारी बुटोल गल्ली हुँदै यहाँ यो पानी खाने ठाउँ छ नि एउटा, यस्तो दामी, हेर्नु न यो।
माथिबाट आऊ।
हामी चाहिँ अब बाटोमै निस्किएर बाटोमा निस्किन्छ होला नि यताबाट। यताबाट छैन र बाटो, खतरा बनाइदियो गाडी त यार। हामी चाहिँ ल यहाँ बाटोमा निस्किन खोजेको, बाटोमा निस्क्यौँ होइन, बाटोमा हामी चाहिँ यता फुलबारी हुँदै जान लागेको छौँ है। यो चाहिँ फुलबारी जाने मेन बाटो। हामी चाहिँ उता बाटो बन्द भएको कारणले यताबाट आयौँ र हामी अब यतैबाट नै जान्छौँ। फुलबारी चाहिँ हामी यतातिर लाग्ने, हामी चाहिँ यता लाग्छौँ अहिले केवल कार चढ्नको लागि। खास यो बाटो आउन खोजेको थियौँ यस्तो उताबाट, तर यो बाटो नै ऊ त्यहाँ पुल बनाउन लागेको भएर आउन सहज भएन। त्यही भएर अब हामी चढ्दैछौँ माथि। 220ले राम्रै तानेको हो कि के हो यो, मैले मेसो त पाइनँ होइन। कति गियरमा छ नै थाहा छैन यो फेरि। अब अहिले बाटो चाहिँ यहाँ राम्रै बनाएकै रहेछ होइन, तर केबल कार खुल्ला छ कि बन्द छ भन्ने कुरा पनि आयो होइन। ए हामी चाहिँ झन् केबल कार चढ्ने भनेर आएको, यहाँ 1 घन्टा बन्द हुन्छ भनेर झन् यहाँ सानो बस्छ। अघि यहाँबाट आएर राइटतिर लागेको थियौँ, अब चाहिँ यता फुलबारीतिर लाग्दैछौँ हामी।
बेलाले कति गर्छ, बेला भए जाने, नभए नजाने।
धेरै पछि फुलबारी आइयो, पक्कै पनि भिडभाडै होला। फुलबारी इन्ट्रान्स यहाँ छ टिकटको दर रेट है, यसरी हेर्न सक्नुहुन्छ। टिकट लिएर मुकुन्द सेन पार्क। अब यहाँभित्र हामी छिर्दैछौँ। के छ छोरो? हेलो भनिदेऊ।
हेलो,
ल जा मम्मी।
अहिले फोटो पनि खिच्ने है। अहिले
हेलमेट दिनु। हेलमेट तपाईँले समात्नु पर्छ, ब्याग मैले बोक्नु पऱ्यो।
ल
हामी चाहिँ फुलबारीभित्र प्रवेश गरेको छौँ। फुलबारी यस्तो भएको रहेछ है।
हाम्रो पनि के हो यस्तो बाबा?
भिडियो बन्दैछ। I love Phulbari. Mukund Sen उद्यान शिवलाय मन्दिर।
खोइ कहाँ छ बाबा? कहाँ छ र?
फोकसै नै भएन कि के भयो?
खोइ कहाँ छ बाबा? कहाँ छ र?
फोकसै नै भएन कि के भयो?
ब्लू आउँछ नि, ब्लू कलर।
ब्लू कलर आऊ छोरो।
ब्लू आउँछ, ब्लू कलर छ उता।
कुलोमा चाहिँ कस्तो राम्रो कलर लगाएको रहेछ कि यो चाहिँ। यही यसो देखाउँछु भनेर। त्यहाँ स्ट्याच्यु रहेछ। मान्छेहरू पुरै आउने रिफ्रेस हुने तरिकाले गर्नुभएको रहेछ।
हाम्रो घरमा भएको जाली।
साप साप
अजिङ्गर। खरायो खरायो।
यो अजिङ्गरले पनि काँचुली फेर्दो रहेछ क्या आउने?
फेर्छ नि, ऊ हेर न त्यहाँ कत्रो छ रहेछ
त्यही त।
खरायो
यसलाई खाने केही राखेको छैन नि है।
खरायो।
व्हाइट खालको रहेछ, बच्चा काटेको रहेछ। ऊ हेर त बच्चा कति उतापट्टि अनि भित्र जुम्पु गर्नुपर्छ।
कहाँ?
बहिनीलाई नछोड्दे, बहिनीलाई नछोड्दे। इरा ए।
यहाँ चाहिँ रहेछ हरिण। ओ त्यहाँ छ, देखेछ कि नै कुन्नी। ओ यहाँ, ओ त्यो यो चाहिँ नीलगाईहरू।
यता छ दुम्सी, दुम्सी। यता छ हाँसहरू। यो चाहिँ खै अब के हो यो कुन्ने, यो के हो कुन्ने यो। यतातिरको स्पेसहरू खाली छ। अस्ट्रिच रहेछ यहाँ चाहिँ। ल छोरीहरू फोटो खिच्दैछन्, ठुल्ठुलो छन्। त्यसले त्यहाँ यता उता नजाने, त्यहाँ ठोडा यता निकाल्न सक्छ त्यसले।
गर्दैन। यता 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 यता।
इस अस्ट्रिच उहाँ पनि छन्।
जाने
बाटिका यो चाहिँ हो पहिलाको जितगढीको किल्लाको हो कि यो के कतै लेखेछ होला,
के हो यो?
पुरानो गेट वाल हो के,
ग्रेट वाल भनेको
दरबारको वाल के
दरबारको हो के, भत्किएर यति भएको रहेछ।
पुरै यस्तो बनाउँछ है, भित्रै जान नदिए। पुरानो मान्छे त्यही हो।
पृथ्वीका सहर लेखेछ र। यहाँ यस्तो एउटा स्ट्याचु रहेछ, यो रामा पृथ्वीको जस्तो छ है। यतातिर राइनोको स्ट्याचु छ।
बच्चा रहेछ सानो।
हिरण हो, हिरण र जरामा के फरक हुन्छ है?
यो सानो पेट धेरै।
यहाँ चाहिँ राइट साइडतिर यसरी यहाँ बाल उद्यान रहेको छ। यहाँ चाहिँ घुम्ने ठुलो चर्के पिङ, सिँढीबाट तल झरेर केटाकेटीलाई खेल्ने चिज रहेछ यहाँ। यहाँ चाहिँ डुङ्गा पनि रहेको छ है, डुङ्गा देख्नु सक्नुहुन्छ, डुङ्गा खेलिरहेछन् तर खाली खाली नै छ। चर्के पिङहरू भयो, यता गाडीहरू भयो, यता यो भयो, यता यो भयो, यस्तो यस्तो कुराहरू रहेछ है। पिङ चाहिँ खतरै खेल्दैछन्, बच्चा बच्चीले खेल्ने उयोहरू छ यहाँ। यी केटाकेटी मम्मी यहाँ यसरी हेरिराख्नुपर्छ। अनि यहाँ डुङ्गा, चर्के पिङ, यहाँ चाहिँ यो यस्तो रहेको छ। यहाँ चाहिँ यो स्टलहरू, यो चाहिँ के रहेछ यहाँ।
अर्को सटर they.
यहाँ चाहिँ टक्क इन्ट्रान्समा एउटा यहाँ फाउन्टेन रहेको रहेछ है, राम्रो छ पनि। मूल्य सूची रहेको छ है यहाँ, टिकट काउन्टर, यो मूल्य सूची। अनि हामी चाहिँ यहाँबाट इन्ट्री पोइन्ट रहेछ। चारवटा टिकट, मम्मी, इनोर, इरा, इभा। अनि भित्र चाहिँ यहाँ इन्ट्रान्स भित्र छिरिसकेपछि यस्तो छ है। ए जाऊँ जाउँ जाउँ ल। यहाँ चाहिँ यस्तरी क्लब रहेछ। हामी जाने उ त्यहाँ होला। के गर्ने गरे ल गा त
मलाई रमाइलो तिमी र म घुम्न जाउँ न, फेरि घामले मलाई सताउला, काली मलाई बनाउला, पिरतीको छाता ओढाउला।
भयो ल। भित्र छिरेपछि त इन्ट्रान्समा लाइन लाग्छ यस्तो।
म त्यहाँ बाहिर
ल हामी जाने डब्बा आयो 11 नम्बर।
म त 11 भनेपछि 11
अर्को उता जाँदैछ,
बाबा, मैले 11।
अर्को डब्बा यहाँ आउँदैछ 11 नम्बर। ल छिर हिँड।
बाबा म चाहिँ 11 आउँछ, 11 आउँछ भनेको मैले त्यही।
11 नै आयो। ए त्यो सिटमा राखिदिनु न।
यहाँ राखिदिनु न नत्र।
ल अब लाग्यो मासतिर केबल कारमा सर
यहाँ त मान्छे छैनन् है। मान्छे कहाँ जान्छन्?
खाली आयो होला नि त।
मान्छे कहाँ जान्छन् त्यहाँ भित्रको?
पुग्ने चाहिँ ऊ त्यहीँ हो ल।
बाबा,
अस्ति नै गएको लुम्बिनी केबल कार यो होइन, अर्को हो।
अस्ति नै लुम्बिनी केबल कार गएको थियौँ नि, त्यहाँनिर एरोप्लेन थियो।
हेर न, अहिले त यहाँ छिम त डम्मै हुँदो रहेछ।
कस्तो हावामा उडेको जस्तो भएछ।
हो र, हावा उडे जस्तो भएछ। सानोलाई कस्तो भएछ त?
हावामा उडेर जस्तो भएछ।
हो हावामा उडे जस्तो भएछ।
रमाइलो भएछ भनिदेऊ न।
ए इरालाई
मान्छे मात्रै छन् है।
अब भन ल, आज हामी कहाँ आएको? केबल कार घुम्न आएको। अनि सानोलाई रमाइलो लागिरहेछ हो साँच्चै?
फुलबारी त केही पनि भएन।
हजुर।
फुलबारी केही पनि खेल्न पाएन।
माथि पुग्ने छैन, उल्टा पऱ्यो, उल्टा परेछ, देखेन क्या त, यता फर्किन परेन।
डाँडा डाँडामै पुगिन्छ।
ऊ त्यहाँ माथि पुग्नु रहेछ।
के को ऊ आइरहेछ यो?
यो चक्का नाच्न परेन।
नै ऊ यहाँ छिमेकै हो कि
ए बत्ती जस्तो लाइट यहाँ ओह्रालो, त्यहाँबाट
त्यो लाइट हजुर।
खोला
ऊ माथि गएपछि उकालो खोला रहेछ क्या यहाँ।
ठाडै रहेछ।
खै कहाँ?
यहाँ नजिक रहेछ उताको भन्दा।
धेरै।
यो एकदमै पुरानो मन्दिर।
हामी चाहिँ त्यहाँबाट केबल कार चढेर यहाँबाट झरेर यो बिल्डिङबाट तल झरेर माथि चढेर यो बाटो हुँदै अब मन्दिरतिर लाग्दैछौँ।
अझै भगवान्लाई ढोक गर्ने हो।
हामी यो बाटो हुँदै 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 मन्दिर आइपुगेको छौँ। यो माथिको चाहिँ यो देख्नुभएको चाहिँ किल्ला हो है। यो चाहिँ पहिलाको किल्ला, लडाइँ गर्ने ठाउँ। म भित्र पनि देखाइदिन्छु अरू म है। यसो एकचोटि क्यामेरा घुमाइदिइहालौँ न। यहाँ चाहिँ यस्तो रहेको छ यो किल्ला, लडाइँ गर्ने ठाउँ रे यो है। यस्तो छ यहाँ पेमेन्टहरू। अनि यहाँ रहेको छ त्रिशुल ठुलो। यो रहेको छ स्टेसन, यो रहेको छ मूर्ति। हावा चाहिँ राम्रो चल्दो रहेछ है यहाँ, डेन्जर हावा चल्यो। ए मेकानिजम यस्तो छ यहाँ, डब्बाहरू आउने जाने, यहाँ रोकेर उ गर्ने है। ए ल,
फल्किन्छ कि यस्तो गरेर।
डरायो। म
डर आयो र?
डराउन
हाँ, तिमी डर आयो छोरो?
हेलमेटले च्याप्दिन्छु है मैले नानीलाई, हेलमेटले च्यापेर
इरालाई डर लाग्छ कि नै?
सानीलाई
कति डेन्जर हो, मलाई त कति डर लाग्छ।
कस्तो हावा त जस्तो
अब नि डराइ।
ल आफै गीत आएर उता बाबालाई हेरेर
अब अर्को गीत, अब अर्को गीत।
अर्को गीत गीताइदिनु।
चाहिँ यो अमर पथको यो गल्लीमा छौँ। भिडभाडै हुन्छ यहाँ प्राय। यहाँ नेवाछे आइएको छ। नेवाछेमा चाहिँ यस्तो छ, यहाँ पानी बगिरहेछ मजाले। लोकेसन चाहिँ हाम्रो यस्तो छ, एम्बियन्सहरू चाहिँ। हामी चाहिँ यहाँ
कुमारीको फोटो छ।